सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ। हाम्रो जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। मलाई आशा छ तपाईहरुले हाम्रो कार्यक्रमलाई हेर्दै आइरहनु भएको छ र परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। हामीले निरन्तर रूपमा दानियल साबत स्कुलको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ। आज हामी 8औं अध्यायमा आइपुगेका छौँ। आजको पाठको शीर्षक रहेको छ आँधिबेहरीले छल्किएको समुद्रदेखि स्वर्गको बतासम्म। आउनुहोस् हामी आजको अध्ययनलाई सुरु गर्नुभन्दा पहिला परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गरौँ। तपाईहरू मसँग प्रार्थनामा सहभागिता जनाउन सक्नुहुन्छ। स्वर्गीय परमेश्वर, तपाई पवित्र परमेश्वरलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु तपाईको अनुग्रह र आशिषको निम्ति, यो समय र मौकाको निम्ति। विशेष गरी परमेश्वर बुवा, म तपाईको चरणमा आउँदछु। तपाई परमेश्वरले मलाई स्वीकार गर्नुहोस् अनि ख्रिस्ट येशूको नाममा पवित्र आत्मा दिनुहोस्। हामीले साबत स्कुलको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौँ। तपाईको वचन बाइबल हामीले खोल्दैछौँ। आजको पाठबाट सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा तपाई परमेश्वरले हामीलाई प्रकट गर्नुहोस्। विशेष गरी तपाई परमेश्वर मद्वारा बोल्नुहोस् र पवित्र आत्मा हामी सम्पूर्णको माझमा तपाईले पठाउनुहोस् र हामीलाई आशिष दिनुहोस्। यही हाम्रो प्रार्थना छ प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। हामीले दानियल साबत स्कुलको पुस्तकबाट निरन्तर रूपमा अध्ययन गर्दै आइरहेका छौँ। आज दानियल साबत स्कुलको 8औं अध्यायमा आइपुगेका छौँ र बाइबल अनुसार दानियलको 7 अध्यायमा हामी आइपुगेका छौँ। यो एकदमै महत्त्वपूर्ण पाठ रहेको छ र आजको पाठबाट परमेश्वरले हामीलाई महत्त्वपूर्ण पाठ सिकाउन चाहनु भएको छ। त्यसकारण तपाईहरू मेरो साथमा यो कार्यक्रम नसकुन्जेल रहनुहोस् भनी म अनुरोध गर्दछु। साथै तपाईहरूले तपाईहरूको बाइबल खोलेर साथमा मसँगै अध्ययन गर्नुहोस् र नोट गर्नुहोस्। दानियललाई परमेश्वरले चारवटा पशुहरूको स्वप्न दर्शन दिनुभएको थियो अनि ती चारवटा पशुहरूले संसारको राजनीतिक घटनाक्रमलाई सङ्केत गरेको छ। आउनुहोस् हामी दानियल पुस्तकको 7 अध्यायको 2 पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका चार बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिएका थिए। दानियलले राति ओछ्यानमा पल्टिरहँदा तिनले स्वप्न र दर्शन देखेर त्यो स्वप्नको सार यसरी लेखे र त्यो स्वप्नमा उसले आकाशका चार बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेको देखे। यसले पृथ्वीको चार दिशालाई जनाउँदछ। आकाशका चार बतासहरूले पृथ्वीको चार दिशालाई जनाउँदछ, पूर्व, पश्चिम, उत्तर र दक्षिण। यही कुरा हामीले प्रकाशको पुस्तक 7 अध्यायमा हामी पढ्न पाउँछौँ। प्रकाशको पुस्तक 7 अध्यायमा यसरी लेखिएको छ, यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। पृथ्वीका चार कुना, आकाशका चार बतास, यसले पृथ्वीको चारै दिशालाई, पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशालाई जनाउँदछ, अर्थात् सारा पृथ्वीलाई यसले सङ्केत गर्दछ। भविष्यवाणीमा बतासले लडाइँलाई जनाउँदछ। त्यसपछि दानियलले त्यो ठुलो समुद्रलाई बतासले मन्थन गरिएको कुरा देख्दछ। समुद्रले मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरूलाई जनाउँदछ। बाइबलमा पशुले वास्तवमै पशुलाई नभई राज्यलाई जनाउँदछ। समुद्रमा बतास चलेको कारण समुद्रबाट चारवटा पशुहरू निस्कन्छ। हामीले दानियल 7:3 पदमा पढ्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, एक अर्काबाट चार ठुला ठुला पशुहरू समुद्रबाट निस्के।
अब यो दर्शनमा स्वर्गदूतले नै ती दर्शनमा देखाएका सांकेतिक पशुहरूको अर्थ बताएको छ। हामीले यो दर्शनले के भन्न खोजिएको हो भनेर हामीले सोच्नु र अनुमान गर्नु र टाउको दुखाइरहनु आवश्यकता छैन, किनभने यो दर्शनमा दिएको सांकेतिक पशुहरूको अर्थ स्वर्गदूतले बताएको छ। पशुले के कुरालाई जनाउँदछ भने दानिएल 7 अध्यायको 17 पदमा र 23 पदमा दिएको छ। दानिएल 7 अध्यायको 23 पदमा यसरी लेखिएको छ। आउनुहोस् हामी यो पदलाई पढौँ। तिनले मलाई यसरी बताए, चौथो जनवार चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्चीमिल्ची पारी निल्नेछ। यहाँ स्वर्गदूतले नै त्यो पशुको अर्थ के हो भनेर बताएको छ। चौथो पशु चाहिँ चौथो राज्य हो जो पृथ्वीमा देखा पर्ने। त्यसकारण बाइबलको भविष्यवाणीमा पशुले कुनै पनि राज्य वा राजालाई सङ्केत गर्दछ। पहिलो पशु सिंह जस्तै थियो भनेर हामीले 4 पदमा पढ्न पाउँछौँ। आउनुहोस् हामी 4 पदलाई पढौँ। दानिएल 7 को 4 पदमा यसरी लेखिएको छ, पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू चिलका जस्तै थिए। त्यसका पखेटाहरू नजुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एकजना मानिसको हृदय दियो। यो पहिलो पशु सिंहले बेबिलोन साम्राज्यलाई जनाउँदछ। बेबिलोन साम्राज्य जुन चाहिँ दानिएल 2 अध्यायमा उल्लेखित सुनको टाउको अनुरूप छ। धातुहरूमा मुख्य धातु सुन भए जस्तै सिंह जनावरहरूको राजा हो। यसले बेबिलोनको राज्यको शक्ति र महानतालाई जनाउँदछन्। यो सिंहको ढाडमा दुईवटा चिलको जस्तै पखेटा थियो। त्यो दुईवटा पखेटाले नबुकनेजर राजाले गरेको विजयको रफ्तारलाई जनाउँदछ, किनभने पखेटाले बाइबलको भविष्यवाणीमा समयको रफ्तारलाई, तीव्रतालाई जनाउँदछ। यो सिंह जस्तो पशुले बेबिलोन साम्राज्यलाई जनाउँदछ। बेबिलोनका प्राचीन दरबारहरूमा र दरबारका पर्खालका भित्ताहरूमा पखेटा भएका सिंहको चित्रले सजिएका थिए। बेबिलोन साम्राज्य त्यो पहिलो साम्राज्य हो जसलाई सिंहले प्रतिनिधित्व गर्दछ। यही शिक्षालाई परमेश्वरले नबुकनेजर राजाद्वारा भिन्नै चित्रद्वारा उहाँले प्रकट गर्नुभयो। दानिएल 2 अध्यायमा नबुकनेजर राजाले देखेको त्यो ठुलो शालिगको टाउको जुन सुनको थियो त्यसले र दानिएलले देखेको यो पहिलो पशु सिंहले एउटै साम्राज्यलाई जनाउँदछ, त्यो बेबिलोन साम्राज्य हो। त्यसपछि दानिएलले दोस्रो पशु आएको देख्छ जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। आउनुहोस् हामी दानिएल 7:5 पदलाई पढौँ। अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकपट्टिबाट उठाइयो र त्यसको मुखको दाँतहरूको बीचमा 3वटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दिइयो, उठ र खान सक्ने जति मासु खा। दानिएलले सिंहपछि दोस्रो पशु आएको देख्छ जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसले बेबिलोनलाई पराजित गर्ने अर्को साम्राज्य मादी र फारसीहरूलाई जनाउँदछ। दानिएल 2 अध्यायमा वर्णन गरिएको शालिगको दोस्रो भाग छाती र पाखुराले मादी र फारसी साम्राज्यलाई जनाए जस्तै दानिएलले देखेको यो दोस्रो पशु जुन चाहिँ भालु जस्तै देखिन्थ्यो त्यसले पनि त्यही साम्राज्य अर्थात् मादी र फारसी साम्राज्यलाई जनाउँदछ। त्यसलाई शरीरको एकपट्टिबाट उठाइयो भन्ने कुराले यो साम्राज्य दुईवटा राष्ट्रियता मिलेर बनेको र पहिले एउटा राष्ट्रियता एउटा शक्तिले राज गरेको भन्ने कुरालाई सङ्केत गर्दछ। किनकि यो साम्राज्य दुईवटा राष्ट्रहरू मादी र फारसीहरू मिलेर बनेको थियो। विचार गर्नुहोस् तपाईँहरू, दानिएल 2 अध्यायमा वर्णन गरिएको शालिगको त्यो दोस्रो भागमा दुईवटा पाखुराहरू थिए। त्यो दुईवटा पाखुराहरूले दुईटा राज्यलाई मादी र फारसी राज्यलाई सङ्केत गर्दछ। यो मादी र फारसी मिलेर दोस्रो साम्राज्य स्थापना भएको थियो जसले बेबिलोन साम्राज्यलाई पराजित गरेको थियो।
मादीहरू पहिले आए र पछि फारसीहरू आएका थिए। यदि बायाँ हात मादी हो भने दायाँ हात फारसीहरू हुन्, किनभने फारसी राज्यले पछि राज गरे र फारसी राज्यले धेरै राज्यहरूलाई पराजित गरी ठुलो साम्राज्य मादी र फारसी साम्राज्यको स्थापना गरे। जसरी दाहिने हातमा ठुलो शक्ति र बल हुन्छ, त्यसरी नै यदि मादी बायाँ हात हो भने दायाँ हात फारसीहरू हुन्। भालुको मुखमा तीनवटा करङहरू थिए। यो के होला भन्ने अचम्म नमान्नुहोस्। ती करङहरूले तीनवटा मुख्य राजाहरू वा राज्यहरूलाई सङ्केत गर्दछ। ती राज्य वा शक्तिहरू लिडिया, बेबिलोन र मिश्र देशहरू हुन्, जुन मुख्य शक्तिहरूलाई मादी र फारसी साम्राज्यले विजय हासिल गरी आफ्नो साम्राज्य स्थापना गरेको थियो। दानियल 7:6 पदमा यसरी लेखिएको छ, त्यसपछि मैले हेरेँ र त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो अनि त्यसको पिठ्युमा चराको जस्तै चारवटा पखेटाहरू थिए। त्यस पशुका चारवटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दिइयो। दानियलले त्यसपछि तेस्रो पशुलाई जुन चाहिँ चितुवा जस्तै देखिन्छ त्यसलाई देख्दछ। मादी र फारसी साम्राज्यलाई ग्रिस साम्राज्यले पराजित गरेर ग्रिस साम्राज्य संसारमा स्थापना भएको थियो। जङ्गली जनावरहरूमा चितुवा पशु एकदमै छिटो दौडने पशु हो। चितुवाको प्रमुख विशेषता नै छिटो दौड्नु हो। चितुवा आफैमा पनि छिटो दौड्ने पशु हो। त्यसमाथि उसको ढाडमा चारवटा पखेटाहरू थपिएको छ। त्यसले ग्रिस साम्राज्यले गरेको विजयको रफ्तारलाई सङ्केत गर्दछ। यो चितुवा पशुले ग्रिस साम्राज्यलाई जनाउँदछ। माकेडोनियाका प्रख्यात शासक अलेक्जेन्डर महान को शासनकालमा यो साम्राज्यको उदय भएको थियो। अलेक्जेन्डर महानले जस्तो अति तीव्रता र रफ्तारका साथ विशाल र विश्व हल्लाउने ठुलो शक्तिमा जुलुस निकाल्ने अरू कुनै शासक थिएनन्। अलेक्जेन्डर महान विश्वको इतिहासमा सबैभन्दा कान्छा सम्राट हुन्। तिनी विश्वको इतिहासमा अद्वितीय व्यक्ति हुन्। चितुवाको चारवटा टाउकोले अलेक्जेन्डरको मृत्युपछि ग्रिस साम्राज्य ठिक चार भागमा विभाजन भएको कुरालाई सङ्केत गर्दछ। यो चितुवा पशुको चारवटा टाउकाहरू थिए। यसले ग्रिस साम्राज्य अलेक्जेन्डर महानको मृत्युपछि उसका चार कप्तानहरूमा विभाजन भएको कुरालाई सङ्केत गर्दछ। अलेक्जेन्डर महानको कलिलो उमेरमा मृत्यु भयो। उसको मृत्यु हुने समयमा उसले अब यो ठुलो साम्राज्य कसलाई दिने भनेर प्रश्न गरेको थियो। अनि त्यसको उत्तर चाहिँ जो शक्तिशाली छ त्यसले यो साम्राज्य प्राप्त गर्नेछ भन्ने थियो। त्यसकारण अलेक्जेन्डर महानका चार कप्तानहरू त्यो राज्य प्राप्त गर्नको निम्ति एक आपसमा लडाइँ गरे र तिनीहरूले त्यो ठुलो ग्रिस साम्राज्यलाई चार भागमा टुक्रा टुक्रा पारे। चितुवाको चारवटा टाउको भए जस्तै यो ग्रिस साम्राज्य चारवटा देशमा विभाजन भयो। त्यसपछि दानियलले अर्को चौथो पशु राति स्वप्न दर्शनमा आएको देख्छ। आउनुहोस् हामी दानियल 7 अध्यायको 7 पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए। दानियलले स्वप्न दर्शनमा अर्को पशु, चौथो पशु आएको देख्छ। त्यो चौथो पशु चाहिँ पृथ्वीमा भएको जनावरहरूभन्दा निकै फरक थिए। अनि त्यो पशुको नाम दिएको छैन। त्यो पशु चाहिँ कस्तो थियो भन्दा भयङ्कर र डरलाग्दो थियो र त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। यो पशु अरू पशुहरूभन्दा निकै फरक थिए। दानियल 2 अध्यायमा वर्णन गरिएको शालिगका फलामका खुट्टाहरूले रोमी साम्राज्यहरूलाई जनाए जस्तै भयङ्कर र डरलाग्दो पशुले पनि त्यही फलामे साम्राज्य रोमी साम्राज्यलाई जनाउँदछ। ग्रिस साम्राज्यलाई रोमी साम्राज्यले विजय हासिल गरेको थियो। ग्रिस साम्राज्यमाथि रोमी साम्राज्यले आक्रमण गरेर रोमी साम्राज्यको स्थापना गरेको थियो। रोमी साम्राज्य भयानक र अधिक बलियो थियो र यसले अरू राज्यहरूलाई फलामले अरू वस्तुहरूलाई टुक्रा टुक्रा पारे जस्तै रोमी साम्राज्यले अरू राज्यहरूलाई खुट्टाले कुल्ची मिल्ची र टुक्रा टुक्रा पारेको थियो। शालिगको खुट्टाको 10वटा औँलाहरूले र यो पशुको टाउकोमा भएको 10वटा सिंहहरूले रोमी साम्राज्य 10वटा राज्यमा विभाजन भएको कुरालाई सङ्केत गर्दछ वा जनाउँदछ। शालिगको फलामको दुईवटा खुट्टाले प्राचीन मूर्तिपूजक रोम र पोपतन्त्रीय रोमले शासन गरेका थिए भन्ने कुरालाई जनाउँदछ। नबुकनेजर राजाले देखेको त्यो शालिगको खुट्टा जुन फलामको थियो त्यसले रोमी साम्राज्यलाई जनाउँदछ। त्यो फलामको दुईवटा खुट्टा र त्यसमा 10वटा औँलाहरू थिए। त्यो दुईवटा खुट्टाले रोमी साम्राज्य, प्राचीन रोम र पोपतन्त्रीय रोम दुईवटा शक्तिलाई जनाउँदछ। पहिले प्राचीन रोम मूर्तिपूजक रोमले शासन गरेको थियो। ग्रिस साम्राज्यमाथि आक्रमण गरी उसले आफ्नो साम्राज्य स्थापना गरे। त्यसपछि पोपतन्त्रीय रोमको स्थापना भयो। दानियलले ती सिंहहरूलाई हेर्दै थिए। त्यसपछि उनले ती 10वटा सिंहहरू मध्येबाट अर्को एउटा सानो सिंह उम्रेको देखे। त्यसले पहिलेका 3वटा सिंहहरूलाई जरैदेखि उखेलिए। यो सानो सिंह चाहिँ पोपतन्त्रीय रोम हो। यो सानो सिंहले 3वटा पहिलेका 10वटा सिंहहरू मध्येका 3वटा सिंहहरूलाई उसले जरैदेखि उखेलिदिए। भविष्यवाणीमा सिंहले शक्ति, राज्यलाई वा राजालाई जनाउँदछ। यो 3वटा सिंहले 3वटा राज्य, रोमी साम्राज्य 10 भागमा विभाजन भएको थियो, त्यसमध्येको 3वटा राज्यलाई यो सानो सिंहले उखेलिदिए र आफू शक्तिशाली बने। अनि ती सानो सिंहको मानिसको जस्तै आँखा थिए। यो सानो सिंह पोपतन्त्र हो, अर्थात् क्याथोलिक मण्डली हो। रोम 10 भागमा युरोपियन राज्यहरूमा विभाजन भएको थियो। त्यसमा 3वटा राज्यलाई उखेलेर नाश गरेर क्याथोलिक मण्डलीको स्थापना भयो, पोपतन्त्रीय रोमको स्थापना भयो र त्यसले बाँकी राज्यहरूमा शासन गरेको थियो। त्यसको अहङ्कारी कुरा गर्ने मुख थियो भन्ने कुराले उसँग परमेश्वरको विशेष अधिकार छ भनी, पाप क्षमा गर्ने अधिकार छ भनी दावी गरी ईश्वर निन्दा गरेको कुरालाई सङ्केत गर्दछ। दानियल 7:25 पदमा परमेश्वरका जनहरूलाई अत्याचार गर्न 3.5 वर्ष अर्थात् 1260 वर्षसम्म उसले अधिकार पाएका थिए भन्ने कुरा लेखिएको थियो। आउनुहोस् हामी दानियल 7:25 पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, उसले सर्वोच्चका विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्था फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछ। संसारमा एउटा मात्र यस्तो शक्ति छ जसले आफैलाई परमेश्वर घोषणा गर्छ, जसले पाप क्षमा गर्न सक्छ भनेर दाबी गरिरहेको छ। त्यो हो क्याथोलिक मण्डलीका अगुवा। क्याथोलिक मण्डलीका अगुवा पोपतन्त्र वा पोपले आफैलाई ईश्वर घोषणा गरेको छ र पाप क्षमा गर्ने अधिकार छ भनेर उसले पाप क्षमा गरेको छ। यो ईश्वर निन्दा हो। बाइबलले भनेअनुसार यसले अहङ्कारी कुराहरू गरे। यो अहङ्कारी कुरा हो, यो अभिमानको कुरा हो। केवल परमेश्वरले मात्रै पाप क्षमा गर्न सक्नुहुन्छ, तर पृथ्वीमा अर्को परमेश्वर अर्थात् नक्कली परमेश्वर पोपतन्त्रको उदय भएको छ। उसले पाप क्षमा गर्ने अधिकार छ भनेर मानिसहरूको पाप क्षमा गर्ने गर्दछन् र यो ईश्वर निन्दा हो। अनि यो शक्तिलाई परमेश्वरले 3.5 वर्ष, जुन चाहिँ भविष्यवाणी अनुसारको 3.5 वर्षको समय परमेश्वरका पवित्र जनहरूलाई अधिकार गर्ने, अत्याचार गर्ने समय उसले पाएको थियो। यो 3.5 वर्षले 1260 वर्षलाई जनाउँदछ।
किनभने यो अगमबानी 3.5 वर्ष, सांकेतिक 3.5 वर्षको भविष्यवाणी थियो। भविष्यवाणीमा एक दिनले एक वर्षलाई जनाउँदछ, जुन कुरा हामीले इजिकियल पुस्तकको 4 अध्यायको 6 पद र गन्ती पुस्तकको 14 अध्यायको 34 पदमा हामी हेर्न सक्छौँ। एक दिनले एक वर्षलाई जनाउँदछ। त्यसकारण यो 3.5 वर्षले 1260 वर्षलाई जनाउँदछ। भविष्यवाणीमा एक दिन बराबर एक वर्ष भएको कारणले यो 3.5 वर्षले 1260 वर्ष भयो। पोपतन्त्र अर्थात् रोमन क्याथोलिक मण्डलीले सन् 538 देखि सन् 1798 सम्म जम्मा 1260 वर्षसम्म परमेश्वरका जनहरूमाथि अत्याचार गरेका थिए। यो संसारको इतिहासमा विद्यमान रहेको कुरा हो। क्याथोलिक मण्डली पोपतन्त्रले सन् 538 देखि सन् 1798 सम्म भविष्यवाणी अनुसार 1260 वर्षसम्म परमेश्वरका पवित्र जनहरूलाई उसले अत्याचार गरे, उसले दमन गरेका थिए। त्यही वर्ष अर्थात् सन् 1798 मा नेपोलियन बोनापार्टका कप्तान बर्थियरले रोममा प्रवेश गरे, पोप पायस छैटौँलाई कब्जामा लिए र त्यसपछि केही वर्षसम्म पोपतन्त्र राजनीतिक शक्तिको रूपमा खडा रहन सकेन। सन् 1798 मा पोपतन्त्रले पाएको जुन 1260 वर्षको अधिकारको कटौती भयो, उसको अधिकार खोसियो। त्यसपछि पोपतन्त्र विश्वको राजनीतिक इतिहासमा राजनीतिक शक्तिको रूपमा ऊ खडा रहन सकेन। पोपतन्त्रले ठहराएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ भनेर बाइबलमा लेखिएको छ, जुन दानियल 7:25 पदमा। साँच्चै संसारमा एउटा यस्तो शक्ति छ जुन केवल क्याथोलिक मण्डली वा पोपतन्त्र मात्रै हो। त्यसले परमेश्वरले दिनुभएको 10 आज्ञालाई हटाएको छ। 10 आज्ञाबाट दोस्रो आज्ञालाई हटाएर चौथो आज्ञा जुन सातौं दिन साबतलाई पहिलो दिन आइतबारको दिनमा उसले परिवर्तन गरेको छ। यो सानो सिंहको यी सबै क्रियाकलापपछि दानियलले स्वर्गमा न्यायको निम्ति अदालतको बैठक बसेको देख्दछन्। आउनुहोस् हामी दानियल 7 अध्यायको 9 देखि 10 र 13 देखि 14 पदहरूलाई हामी पढौँ। जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्ना सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए, उहाँका शिरको केश ऊन जस्तै सेतो थियो। उहाँका सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। उहाँका सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौँ हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएका एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। दानियल अगमवक्ताले यो चारवटा पशुहरू र त्यसपछि यो सानो सिंहको क्रियाकलापपछि स्वर्गमा न्यायको निम्ति अदालतको बैठक बसेको कुरा उसले देख्दछ। ठिक त्यो सानो सिंहको क्रियाकलापपछि यो अदालतको बैठक बसेको थियो। त्यसरी नै 1798 पछि न्यायको बैठक स्वर्गमा बसेको थियो, जुन छानबिनको न्याय सन् 1844 मा स्वर्गमा सुरु भएको थियो। प्रभु येशू ख्रीष्ट हाम्रो न्यायाधीश हुनुहुन्छ। उहाँले सबै मानिसहरूको पाप क्षमा गर्ने अधिकार छ उहाँसँग र सबै मानिसहरूको न्याय उहाँले गर्नुहुन्छ। अनि स्वर्गको न्यायको अदालतमा न्याय सुरु भइरहेको छ, जुन 1844 देखि सुरु भएर अहिलेसम्म निरन्तर चलिरहेको छ। प्रभु येशू ख्रीष्टले मृतकहरूदेखि लिएर जीवितहरूसम्म उहाँले त्यो छानबिनको न्याय गर्दै हुनुहुन्छ।
प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा पहिला प्रभु येशू ख्रीष्टले गर्नुहुने यो अन्तिम कार्य हो। प्रभु येशू ख्रीष्टले सम्पूर्ण मृतकहरूको छानबिनको न्याय गरिसक्नु भएपछि अनि जीवित मानिसहरूको न्याय गर्नु पर्ने हुन्छ। उहाँ आउनुभन्दा अगाडि यो न्याय, छानबिनको न्याय सकाउनु पर्ने हुन्छ। यो मानिसको पुत्र प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। दानियलले राति सपनामा आकाशका बादलहरूको साथ आइरहनु भएको देखेको त्यो मानिसको पुत्र अरू कोही नभएर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले प्राय आफूलाई मानिसको पुत्र भनी घोषणा गर्नुभयो, आफैलाई मानिसको पुत्र भनी परिचय गर्नुभयो। करिब बाइबलमा 66 पटक प्रभु येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भनी सम्बोधन गरेको हामी पढ्न पाउँछौँ। मर्कुस पुस्तकको 14 अध्यायको 61 र 62 पदमा उहाँले गर्नुहुने न्याय र उहाँको दोस्रो आगमनको बारेमा यसो भन्नुभयो। आउनुहोस् हामी यो पदलाई पढौँ। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के त परम धन्यको पुत्र ख्रीष्ट होस्? येशूले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूको साथमा आइरहेको देख्नुहुनेछ। प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो अनि उहाँ पिलातसको न्यायालयमा हुनुहुन्थ्यो अनि पुजारीले तिमी ख्रीष्ट हो, तिमी मसीहा हो भनेर जुन प्रश्न गरेका थिए, त्यसको उत्तरमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसको पुत्रलाई, उहाँले यहाँ आफैलाई मानिसको पुत्र भनेर सम्बोधन गर्नुभयो, तपाईँहरूले मानिसको पुत्रलाई अबदेखि परमेश्वर पिताको सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ, दाहिनेपट्टि बसिरहेको देख्नेछौ र आकाशका बादलहरूको साथमा आइरहेको देख्नेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। परमेश्वर पिताको दाहिनेपट्टि बस्नुको अर्थ उहाँले तपाईँ हाम्रो पाप क्षमाको निम्ति मध्यस्थकर्ता गर्नु कुरालाई सङ्केत गर्दछ, साथै मानिसहरूको न्याय गर्ने कुरालाई सङ्केत गर्दछ। त्यसपछि उहाँले भन्नुभयो, आकाशका बादलहरूको साथमा आइरहेको देख्नेछौ। अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई यो कुराले सङ्केत गर्दछ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन उहाँ आफ्ना करोडौँ स्वर्गदूतहरूको साथमा बादलमा आउनुहुनेछ। जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ तब परमेश्वरको राज्य पूर्ण रूपमा पृथ्वीमा स्थापित हुनेछ र दानियल 7 अध्यायको 27 पदमा भएको भविष्यवाणी पूरा हुनेछ। आउनुहोस् हामी दानियल 7 को 27 पदलाई फेरि पढौँ। तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। यो भविष्यवाणी जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ तब मात्र पूरा हुनेछ। परमेश्वरको राज्य यस संसारमा स्थापित भएको छैन, तर धेरै मानिसहरूले परमेश्वरको राज्य प्रभु येशू ख्रीष्ट पहिलोचोटि संसारमा आउनु हुँदादेखि नै स्थापना भएको छ भनेर प्रचार गर्दछ, तर यो गलत कुरा हो। प्रभु येशू ख्रीष्टको राज्य, यो अनन्तको राज्य ख्रीष्ट येशूको दोस्रो आगमनपछि मात्रै पूर्ण रूपले स्थापित हुन्छ। हामी अहिले नबूकदनेसर राजाले देखेको सपनाको त्यो शालिगको जुन खुट्टाको भागमा आइपुगेका छौँ। अनि नबूकदनेसर राजाले त्यो शालिगलाई पहराबाट आफै काटेर आएको पत्थरले हिर्काएर ध्वस्त पारेको र त्यसपछि त्यो राज्य बढ्दै बढ्दै गएर सारा पृथ्वी ढाकेको कुरालाई देख्दछ। यसले के जनाउँदछ भने त्यो पत्थर आफै काटेर आएको पत्थर प्रभु येशू ख्रीष्ट वा उहाँको राज्य हो। परमेश्वरलाई बाइबलमा त्यो प्राचीन पत्थर वा चट्टान भनेर सम्बोधन गरिएको छ। त्यो आफै काटेर पहराबाट आएको त्यो पत्थर वा चट्टानले प्रभु येशू ख्रीष्ट वा उहाँको अनन्तको राज्यलाई सङ्केत गर्दछ। जब त्यो पत्थरले त्यो शालिगलाई हिर्काउँछ अनि त्यो शालिग चकनाचुर हुन्छ। अर्थात् यसले के जनाउँदछ भने संसारका सबै साम्राज्यहरू, सबै राज्यहरूलाई परमेश्वरको राज्यले पराजित गर्नुहुनेछ। परमेश्वरले संसारका सबै साम्राज्यलाई समाप्त गर्नुहुनेछ, ध्वस्त पार्नुहुनेछ। त्यो ख्रीष्ट येशूको दोस्रो आगमनमा मात्रै हुनेछ। जब ख्रीष्ट येशूको दोस्रो आगमन हुन्छ, संसारका सबै साम्राज्य, सबै राज्यहरूलाई, सबै राजनीतिक शक्तिहरूलाई, सम्पूर्ण शक्तिहरूलाई उहाँले नाश गर्नुहुनेछ। त्यसपछि उहाँको अनन्तको राज्य स्थापित गर्नुहुनेछ। साँच्चै परमेश्वरले सन्तहरूलाई त्यो राज्य दिनुहुनेछ र सन्तहरूले त्यो राज्य अधिकार गर्नेछ, जुन राज्य शैतानले आदमको हातबाट खोसिएको थियो। परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो र आदमलाई परमेश्वरले त्यो राज्य हस्तान्तरण गर्नुभएको थियो। तर आदमको अनाज्ञाकारिताको कारण, आदमको पापको कारण त्यो राज्य शैतानले खोसिएको थियो। अनि प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुँदा उहाँले शैतानलाई यसरी भन्नुभयो, हेर संसारको शासक। साँच्चै प्रभु येशू ख्रीष्टले शैतानलाई संसारको शासक, संसारको मालिक भनेर सम्बोधन गर्नुभयो। अहिले संसारको शासक शैतान नै छ। संसारमा यो अत्याचार, लडाईँ, झगडा, मृत्यु, कलह सबै भइरहेको छ। परमेश्वरको राज्यमा यस्तो हुँदैन। त्यसकारण परमेश्वरको राज्य संसारमा स्थापित भएको छैन। अहिले संसारको मालिक, संसारको राजा, संसारको देवता ईश्वरको रूपमा शैतान रहेको छ। जब ख्रीष्ट येशूको दोस्रो आगमन हुन्छ, तब संसारका सम्पूर्ण राज्य साम्राज्यलाई परमेश्वरले नाश गर्नुहुनेछ अनि परमेश्वरले आफ्ना बाँकी रहेका जनहरू, पवित्र जनहरूलाई यो संसारको राज्य दिनुहुनेछ। त्यो ख्रीष्ट येशूको दोस्रो आगमनमा स्थापित हुनेछ। तर त्योभन्दा अगाडि संसारमा परमेश्वरका सन्तहरूलाई, पवित्र जनहरूलाई फेरि सतावट र अत्याचार आइपर्नेछ। ठुला परीक्षाहरू भएर सन्तहरूले गुज्रिनु पर्नेछ। एकपटक फेरि त्यो सानो सिंह अर्थात् क्याथोलिक मण्डली, पोपतन्त्रीय शक्ति बढेर आउनेछ, उसले संसारमा राज गर्नेछ। अहिले पोपतन्त्रको शक्ति बिस्तारै बिस्तारै बढिरहेको छ अनि प्रकाशको पुस्तकमा भने जस्तै त्यो पशुको पछि पछि सारा संसार लाग्नेछ भनेर जसरी भनेको छ, त्यसरी नै पोपतन्त्र अर्थात् क्याथोलिक मण्डलीको पछाडि सारा संसारका राजाहरू, राज्यहरू, राष्ट्रपतिहरू, मानिसहरू, धार्मिक अगुवाहरू पछि लाग्नेछ र पोपतन्त्रले गुमाएको शक्ति फेरि एकपटक उसले प्राप्त गर्नेछ अनि त्यसपछि उसले पृथ्वीमा परमेश्वरका जनहरूमाथि उसले अधिकार पाउनेछ। अर्थात् उसले परमेश्वरका बाँकी रहेका पवित्र जनहरू, साँचो विश्वासीहरूलाई पुनः एकपटक उसले सताउनेछ। जसरी अन्धकारको युगमा 1260 वर्षसम्म उसले परमेश्वरका पवित्र जनहरूलाई अत्याचार गरेको थियो, त्यसरी नै अन्तिम समयमा पोपतन्त्रको शक्ति जब स्थापना हुन्छ, ऊ जब शक्तिशाली हुन्छ, तब त्यसपछि उसले परमेश्वरका जनहरूलाई अत्याचार गर्नेछ, उसको नियम लागू गर्नेछ, उसको चिन्ह, उसको छाप लगाउने प्रयत्न गर्नेछ। तर परमेश्वरप्रति वफादार रहने परमेश्वरका सन्तहरू, परमेश्वरका पवित्र जनहरूलाई परमेश्वरले त्यो महासङ्कष्टबाट बचाउनुहुनेछ र परमेश्वरले आफ्ना जनहरूलाई पवित्र आत्माद्वारा छाप लगाउनुहुनेछ र तिनीहरूलाई सुरक्षित राख्नुहुनेछ र ख्रीष्ट येशूको दोस्रो आगमनमा ती पवित्र जनहरूलाई परमेश्वरले त्यो राज्य हस्तान्तरण गर्नुहुनेछ। आजको पाठमा हामीले दानियलले देखेको स्वप्न दर्शनमा देखेको चारवटा पशु र त्यसपछि सानो सिंह र मानिसको पुत्र, यी विषयहरूमा अध्ययन गऱ्यौँ। त्यसपछि अझै सानो सिंहले गर्ने विध्वंसको बारेमा हामीले आगामी पाठमा पढ्नेछौँ। मलाई आशा छ तपाईँहरूले आजको पाठबाट आशिष प्राप्त गर्नुभएको छ। यी सबै वचनहरूद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।